किन जुन यो सडकमा आएका छन्, यी भाइहरूलाई न्यायको खाँचो भएर सडकमा आएका हुन्। हामी कुनै स्वार्थ, कुनै लोभ लालचीले आएका होइनौँ। जुन यो पोखरा माइक्रो बसले लापरवाही गरेको छ, पोखरा नगर बसले लापरवाही गरेको छ, यो लापरवाहीका विरुद्ध हामी सडकमा उत्रिएका छौँ। यदि यस्तै घटना फेरि दोहोरिन्छन् र हामीले भनेका मागहरू पुरा हुँदैनन् भने हामी आज मात्र नभई जहिलेसम्म हाम्रो मागहरू पुरा हुँदैन तहिलेसम्म हामी सडकमा उत्रिने नै छौँ र भाइ शोभाकान्त पनेरुलाई न्याय दिलाएर नै छोड्नेछौँ। म नगर बस व्यवसायी समितिका अध्यक्षलाई पनि चुनौती दिन चाहन्छु। आज एउटा बस होला, भोलि दुईटा बस होला, यस्तै गर्दै गर्दै धेरै धेरै बसहरूले मान्छे मार्दिएको छ, रेकर्डहरू हामीसँग छन्। यदि अब पनि त्यस्ता केसहरू फेरि हुन्छन्, फेरि सडकमा विद्यार्थी उत्रिन पर्छ भने तपाईँहरूको नगर बस जसरी सिन्डिकेट तोडेको थियो त्यो सिन्डिकेट तोडेर विद्यार्थीले नै बस लिएर हामी चाहिँ सडकमा उत्रिन बाध्य हुनेछौँ। जति पनि उपस्थित साथीहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै यो आन्दोलनलाई भाइ शोभाकान्त पनेरुले जबसम्म न्याय पाउँदैनन् तबसम्म चाहिँ यो आन्दोलन जारी राख्न पनि म यो माइकबाट अनुरोध गर्न चाहेँ।